ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री कुलमान घिसिङले छिनछिनमा बत्ती जाने समस्या समाधान गर्न नेपाल विद्युत प्राधिकरणका अधिकारीहरूलाई निर्देशन दिएका छन्। विद्युत प्राधिकरण मातहतको विद्युत भार प्रेषण केन्द्रको अनुगमन गरी मन्त्री घिसिङले छिनछिनमा बत्ती जाने गुनासो तत्काल सम्बोधनलाई उच्च प्राथमिकतामा राखेर काम गर्न निर्देशन दिएका हुन्। देशका विभिन्न ठाउँबाट छिनछिनमा बत्ती जाने गरेको गुनासो आइरहेका बेला मन्त्री घिसिङ सोमबार साँझ काठमाडौँको शिवचटार स्थित भार प्रेषण केन्द्रको अनुगमनमा पुगेका थिए। अनुगमनको क्रममा मन्त्री घिसिङले देशभरको विद्युत उत्पादन, प्रसारण र वितरण प्रणालीको अवस्था, ग्रिड सञ्चालन, विद्युत माग तथा आपूर्ति व्यवस्थापन, विद्युत निर्यात, बाढी पहिरोबाट क्षत विक्षत भएका विद्युत आयोजनाहरू लगायतका विषयमा जानकारी लिएका थिए। प्राधिकरणका पूर्व कार्यकारी निर्देशक समेत रहेका मन्त्री घिसिङले विद्युत प्रणालीलाई अझै भरपर्दो, गुणस्तरीय, सुरक्षित र आधुनिक बनाउन अल्पकालीन, मध्यकालीन र दीर्घकालीन रूपमा गर्नुपर्ने आवश्यक नीतिगत एवं प्राविधिक सुधारका विषयमा छलफल गरी आवश्यक निर्देशन समेत दिएको उनको सचिवालयले जनाएको छ। छिनछिनमा बत्ती जाने गुनासो तत्काल सम्बोधनलाई उच्च प्राथमिकतामा राखेर काम गर्न पनि मन्त्री गुरुङले निर्देशन दिएका छन्। भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्री समेत रहेका घिसिङले बाढी पहिरोले क्षति पुर्याएका संरचनाको मर्मत सम्भार गरी तत्काल विद्युत सेवा चालू गराउनु पर्ने बताए। विद्युत गृह, प्रसारण लाइन तथा सबस्टेसनलाई पूर्ण रूपमा क्षमतामा चलाउन विद्युत आपूर्तिका लागि महत्त्वपूर्ण मानिएका मर्स्याङ्दी करिडोर 220 केबी, हेटौडा ढल्केबर 400 केबी प्रसारण निर्माणमा विशेष ध्यान दिन आगामी हिउँदयामको विद्युत व्यवस्थापनमा लाग्न पनि प्राधिकरण व्यवस्थापनलाई निर्देशन दिए। प्राधिकरणका कार्यकारी मनोज सिलवाल र केन्द्रका निर्देशक चन्दन कुमार घोषले विद्युत उत्पादन, माग, आपूर्ति, निर्यात प्रणाली सञ्चालनको अवस्था तथा समस्या लगायतका विषयमा जानकारी गराएका थिए।